हिजो शिलापत्रले सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा गएर अन्तर्वार्ता लिएको छ। नहेर्ने साथीहरूले गएर हेर्न सक्नुहुन्छ।
हामी पनि त मान्छे हो कि होइन? हामी मान्छे हो कि भन्नु त? मान्छे हो कि होइन हामी? के हामीलाई मारिदिएको भए हुन्थ्यो? मैले त खाल्टो खन्टो पुरिदिनुहोस् पनि भने हो, मेरो परिवार अब जति छन्।
बस्न पनि हामी बन्दी जसरी बसिरहेको छ, हरेक जाने बेला यताउति गर्ने, बेलुका आएर एक छाक खाना खान्छु भन्दा पनि नपाउने। अब सिधै के भनिदिन्छ भने बाहिर काम गर्ने मान्छेले बाहिरै खान्छ भन्छ।
यहाँ भित्र भएकोहरू कोही खुसी छैनन्, खुसी बनाएर देखाएको हो उनीहरूले, होइन खुसी छन् भनेर।
खबरदार सरकार 15,000को कुरो निकाल्यो भने अब हामी खोडा तरवार बोकेर उसको गेटमा आएर बस्छौँ।
र सुकुम्बासीहरूले त्यहाँ कम्प्लेन गरेका छन्। हाम्रा देशका नागरिकले भनेका छन् कि त्यहाँनिर आफ्नै दुई तीनवटा मिडियालाई मात्र पस्न दिइन्छ र हाम्रो स्थिति एकदम दयनीय छ, हाम्रो स्थिति एकदमै खराब छ, हामी ठिक छैनौँ।
उपचार समयमा छ हेर्नु, नराम्रो छ स्वास्थ्यमा। अगाडि आएर दुई चारवटा औषधि दियो, दियो भन्ने खालको छ। यहाँनिर त के सब देखावटी मात्रै छ। अनि हाम्रो समस्या कुराहरू राख्नलाई हामीले अब मान्छेहरूलाई अलिकति अब कुरा राख्नलाई बोलायो भने पनि यसरी भित्र छिर्न दिइरहेको छैन।
तर बालेन्द्र शाहले सुकुम्बासी बस्ती भत्काउनु अगाडि लगेर लजमा राख्छु, मिठो मिठो खुवाउँछु भनेर बाचा गर्नुभएको थियो। त्यही कारणले त्यो दिन त्यति बेला विरोध पनि भएन। कतिवटा भिडियोमा चाहिँ लजमै राखिएको छ, राम्रो सेवा सुविधा दिएको छ भनेर भिडियो पनि सामग्री बाहिर आएको थियो। त्यति बेलादेखि हाम्रो टिम चाहिँ लजमा राखेको छ कि होल्डिङ सेन्टरमा राखेको छ कि कस्तो स्थितिमा राखेको छ भनेर इन्भेस्टिगेसन गर्न सुरु गर्यो। त्यस पछाडि हामीले अनुसन्धान गरिसकेपछि उहाँको असली रणनीति, उहाँले सुकुम्बासी बस्तीदेखि लिएर अब देशमै उहाँको रणनीति के हो त्यो पत्ता लगाएका छौँ। खासमा बालेन्द्र शाहले यहाँनिर 10:90 वाला रुल फलो गर्दै हुनुहुन्छ। भन्न खोजेको मतलब 10% सुकुम्बासीलाई हो साँच्चीमै लजमै लगेर राखिएको छ, तर 90% सुकुम्बासीलाई दयनीय स्थितिमा त्यहाँनिर होल्डिङ सेन्टरमा लगेर खादिएको छ। र केही मिडिया हाउसले चाहिँ होल्डिङ सेन्टरको बारेमा पत्ता लगाएर होल्डिङ सेन्टरमा अन्तर्वार्ता लिन जान्छन् र उक्त मिडिया हाउसका मिडिया पर्सनहरूलाई भित्र पस्न पनि दिँदैन।
काठमाडौँको विभिन्न स्थानबाट उठीबास लगाइएका सुकुम्बासीहरूलाई बालेन सरकारले बन्दी जस्तै बनाएर राखेको छ। किर्तिपुरमा बनाइएको भनिएको होल्डिङ सेन्टरमा अहिले सयौं सुकुम्बासीहरू परिवारको कन्त बिजोग अवस्था छ। उनीहरूलाई एउटै टेन्टभित्र उकुस मुकुस हुने गरी कोचेर राखिएको छ। लत्ता कपडाहरू एकातिर, मान्छे अर्कोतिर भएको अवस्था छ। फोहोर त्यसै गरी बढ्दै गएको छ। भन्न सकिन्न यहाँ कुनै दिन महामारी फैलिन सक्छ। सुकुम्बासीहरूको शारीरिक र मानसिक अवस्था समेत दयनीय बन्दै गएको छ। तर त्यसको रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ। पत्रकार त के, चरो मुसो समेत होल्डिङ सेन्टरभित्र प्रवेश गर्न पाइँदैन।
त्यहाँनिर केवल र केवल आफ्नो मातहतका आफ्नो गोजीका दुई चारजना मिडियालाई पठाउँछन्। उक्त मिडियाहरूलाई चाहिँ भित्र पस्न दिइँदैन र बाहिरै सेक्युरिटी गार्डले बाहिरै छोकेर बाहिरै रोकेर राख्छ। र यो बारेमा धेरै मिडियाहरूले भिडियो सामग्रीहरू पनि बनाउँछन् र उनले आफ्नो दिमाग चलाउँछन् र आफ्नो मातहतका आफ्नो सुल्फे मिडियालाई उक्त लजमा लगेर अन्तर्वार्ता लिन पठाउँछन् र त्यहाँनिर गएर ओमाई गड, बालेन शाहले हामीलाई एकदम राम्रो राखेका छन्, हामीलाई स्वर्गै बनाएका छन्, सुकुम्बासी बस्ती भत्काएर एकदम राम्रो भयो, हाम्रो स्थिति राम्रो छ भनेर बाहिर देशभरि समाचार सम्प्रेषण गरिन्छ। हो, बालेन शाहको असली रणनीति नै यही हो। उहाँले 10%लाई राम्रो देखाएर 90%को बिचुल्ली र 90%लाई दयनीय स्थितिमा राख्ने उहाँको यही हो असली रणनीति। र बालेन शाहका फेक आइडी सेल्सहरूले के गर्छन् भने कसैले मिडियाले अथवा कुनै व्यक्तिले यो विषयमा आवाज उठाउँछ भने ए यो त हुकुमबासी हो, यो त झोले हो, कुनै पोलिटिकल पार्टीबाट परिचालित छ भनेर उक्तै उक्त व्यक्तिको चरित्र हत्या गरिँदैछ। बालेन शाहले भविष्यमा सुकुम्बासी व्यवस्थापनमा पनि यही रणनीति अप्लाई गर्नेवाला छन्। उनले 10%लाई त व्यवस्थापन गर्छन् तर 90%को बिचली पार्नेछन्। अहिलेसम्म 3200देखि 3300ले सुकुम्बासी हुँ भनेर सरकारको मातहतमा दर्ता गराइसकेका छन्। अब सुकुम्बासी बस्तीका 10%लाई त उहाँले ठिकठाकै राम्रो रोजगारी राम्रो ठाउँमा राख्नुहोला, तर 90% जनताको बिचली हुनेवाला छ। र कसैले यदि त्यो 90%को लागि त्यसको सपोर्टमा आवाज उठाउँछ भने उनले आफ्नो त्यो बिक्वा मिडियाहरूलाई त्यो 10% जसले उनले व्यवस्थापन गरेका छन् त्यसको भिडियो खिच्न पठाउनेछन् र सोसल मिडिया सोसल साइटभरि हेर त हामीले यति राम्रो काम गर्दा गर्दै पनि यी विपक्षीले हाम्रो विरोध गरेको भनेर न्यारेटिभ सेट गर्दैछन्। र मान्छेहरूले सामाजिक सञ्जालमा हो बालेन शाहले त साँच्चीमै लजमा राखिदिएको रहेछ, बालेन शाहले त साँच्चीमै व्यवस्थापन गरिदिएको रहेछ, यी झोले पत्रकारहरूले सरकारको बारेमा नराम्रो नराम्रो इन्फर्मेसन फैलाएको जस्तो भनेर यिनीहरूले न्यारेटिभ सेट गर्नेछन्। जब ती 90% बिचल्ली भएका मान्छेको बारेमा कसैले आवाज उठाउनेछ। अहिले पनि ती 90% होल्डिङ सेन्टरमा रहेका र कति त होल्डिङ सेन्टरमा नै नबसेका बिचल्ली भएका सुकुम्बासीको बारेमा कसैले बोल्यो भने म बिचल्ली छु, म मर्ने स्थितिमा छु, दुईजनाले त सुसाइड गरे, त्यो विषयमा बोल्दाखेरि कस्तो हिम्मत आएर त्यो सुसाइड गर्यो भनेर यिनीहरूले यस्तो तर्क दिन्छन्। सोच्नुहोस्, मान्छे मरिरहेछ र हिम्मत हार भनेर यिनीहरूले तर्क दिन्छन्। उनले 10% सुकुम्बासीलाई साँच्चीमै व्यवस्थापन गर्छन् तर 90%को बिचली पार्नेछन्। र जब यस विषयमा कुनै पनि मिडिया हाउसले अथवा कुनै पनि व्यक्तिले आवाज उठाउँछ भने त्यसलाई झोले काम पाउँदैनस्, तैँले किन जनता भड्काइरहेछस् भन्नेछन्। र जसले सुकुम्बासीले आएर म सुकुम्बासी हो, मैले दुःख पाएँ, सरकारले मलाई हेरेन भनेर भन्नेवाला छ, त्यस्तालाई तँ काम गरेर खान सक्दैनस्, तँ हुकुमबासी होस्, थाहा छैन त कुन पार्टीबाट परिचालित छ भनेर उल्टै उक्त व्यक्तिलाई मर्न तुल्य बाध्य बनाउनेछ यो सरकारका फेक IT sale र फेक मिडियाहरूले। र तपाईँहरू कसैलाई पनि अलिकति पनि डाउट आउँछ भने शिलापत्रले लिएको त्यो उक्त इन्टरभ्यू हेर्नु होला र त्यहाँनिर गएर बालेन शाहले सुकुम्बासीलाई कसरी चाहिँ गुन्द्रुक जसरी खाँदेर राखेका छन् र उनीहरूको स्थिति के छ भनेर बुझ्नुहुन्छ। एकपल्ट उक्त अन्तर्वार्ता हेर्न म सजेसन गर्न चाहन्छु।